नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमाले यो बेला घर फर्काउ अभियानको महाअभियानमा छ। यो क्रम अन्तर्गत नेकपा एमाले छाडेर अर्को पार्टी बनाएकाहरू पनि घर फर्किनुपर्छ, आफ्नो घरै मूल घर रहेछ, त्यहाँ फर्किएन भने त ठिक रहन्छ। कम्युनिस्ट आन्दोलनको मूल थलो नै एमाले रहेछ भनेर फर्किराख्नु भएको छ। त्यहाँ एकदम देशले चिनेको, समाजले खोजेको र मूल प्रवाहको राजनीतिमा फर्कियोस् भनेर चाहना राखेका नेताहरू पनि फर्किनु भएको छ। अपवाद एमाले बनाउने कैयौँ ठुला नेताहरू त्यहाँ देखिएका छैनन्। तथापि किसान श्रेष्ठ, रामकुमारी झाँक्री जो पूर्व मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूसहितको एउटा टोली फर्किसकेको छ। यो एमाले घर फर्क अभियान चल्दै गर्दा र फर्किँदै गर्दा अब उहाँहरू देशव्यापी अभियानमा जाँदै हुनुहुन्छ। त्यो जाँदै गर्दा उहाँहरूले दिने सन्देश के हो? यो चुनावमा हामी जाँदैनौँ वा हुँदैन भनेर एमाले भन्दै गर्दा कता कता चुनावको तयारी पनि भनिएको छ। यो चुनावको तयारी अन्तर्गत नै उहाँहरू जाँदै हुनुहुन्छ वा अरू नै कुनै रणनीति छ? दोस्रो यो विषय। तेस्रो चाहिँ जेनजी आन्दोलन र विद्रोह पछाडि यो देशले मूल प्रवाहको राजनीतिको मूल नेतृत्वको फर्स्ट लेयरलाई कम्तीमा विदा गर भनेर जो सन्देश दिएको भनिन्छ, त्यसका प्रति उहाँहरूको धारणा के छ? भर्खरै फेरि एमालेमा आउँदै गर्दा त्यो बारेमा बोल्यो भने बा खैरियत छैन कि भन्ने डराएर बोल्नुपर्ने हो कि, यी लगायतका विषय पनि छन्। र मधेसमै जो आफै एउटा मधेस प्रदेशको पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यो मधेसमा एमालेका कारण विग्रह आयो भनिँदैछ, त्यसका प्रति उहाँहरूको धारणा के छ? किनकि मधेस सरकारमा जसरी प्रदेश प्रमुखले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यसले ठुलो प्रश्न उठेको छ र नेपालको इतिहासमा पहिलो पटक कुनै पनि सरकार प्रमुख यसरी बियर कटेजमा गएर शपथ खानुपर्ने अवस्था आइलागेको छ। यो के कारणले भएको होला? यी समेत पाटो जोडेर आज हामी संवाद गर्दैछौँ। नेकपा एमालेमा पुनर्मिलनका क्रममा फेरि फर्किनुभएका एकजना नेता, पूर्व मन्त्री किसान श्रेष्ठ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
बडो खुसी हुनुहुन्छ, अनुहार पनि बडो उज्यालो छ आज।
मेरो तपाईँलाई हुन त फेरि आफ्नो पुरानो घर फर्किएको हुनाले तपाईँ खुसी हुनुहोला भन्नु, मेरो हेबिटै कहिल्यै पनि म दुखी हुन्न, दुःखलाई पनि सुखै सम्झेर म हिँड्ने मान्छे। त्यस कारणले गर्दा करिब करिब म अलवेज ह्याप्पी हुन्छु। त्यसमा पनि अहिले झन् आफ्नै मूल घर फर्किएको छु, त्यस कारणले पनि खुसी हुनु स्वाभाविकै छ।
त्यो बाक्लो दाल तपाईँहरूलाई पचेन भन्छन् हो?
त्यस्तो नपच्ने होइन, नपच्ने भन्ने कुरा होइन, तर तपाईँले भने जस्तै कता कता होइन, हुन त एउटा स्वीकार गरेर नै 4 वर्ष, करिब 4 वर्षभन्दा 2 महिना, 4 वर्ष 2 महिना अघि नेकपा एमालेको नीति, नेकपा एमालेको नेतृत्वप्रति विद्रोह गरेर होइन पार्टी नै फुटायौँ।
बिम्ब 2 महिना
त्यो बेलामा त्यो समयमा ठिकै हो भन्ने लागेर हामी विद्रोहमा गयौँ होइन। अब कमरेड माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनायौँ। सम्मानित नेता दिल्लीमा उपचाररत हुनुहुन्थ्यो, त्यो बनायौँ त्यो बेलाको परिस्थितिमा।
झलनाथ खनाल हो।
तर घटनाक्रम हेर्दै जाँदा, नेताहरूको चाहिने व्यवहारहरू हेर्दै जाँदा, अझ मैले तपाईँको टिभी मार्फत प्रष्ट भन्नुपर्छ, आर्थिक रूपमा म आजको दिनमा पनि ठ्याक्कै म विश्वस्त छैन। मेरा तत्कालीन पार्टीका अध्यक्ष माधव नेपालले आर्थिक भ्रष्टाचार गर्यो या भनौँ न पतञ्जलीको केसमा त उहाँमाथि मुद्दा पनि लागेको छ, त्यो गर्यो नै भन्ने कुरोमा म अहिले पनि विश्वस्त छैन।
हजुर,
हो होइन उहाँले जान्ने हो, भोलि अदालती केस भइसकेको छ, अदालत जान्ने हो। तर राजनैतिक भ्रष्टाचारी त हो रहेछ नि त उहाँ। किन भन्दा हामीलाई नेकपा एमालेबाट विद्रोह गराएर पार्टी फुटाएर होइन देश र जनताको क्रान्तिकारी पार्टी बनाउँछु भनेर हामी जस्तालाई त भ्रममा पारेर उहाँले जुन 4 वर्ष लगभग हामीलाई भ्रममा पार्नुभयो। अब यो भ्रम चाहिने किसान श्रेष्ठले मात्रै होइन कि त्यो भ्रममा पर्नुभएका देशभरिका र विदेशमा रहने साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, नेकपा एमाले आफ्नै घर फर्क राष्ट्रिय अभियानको थालनी 24 गते राष्ट्रिय सभागृह हलबाट गरिसकेको छ। त्यस कारणले गर्दा यो अभियानलाई सार्थक बनाएर यो मौका भनौँ न, पार्टीले एउटा कुरो भन्ने हो भने त तपाईँ मान्नुहोस् न, हुन त अब मैले फेरि अब एमालेमा गइसकेपछि आफ्नो पार्टीको अध्यक्षको ठुलो बखान गर्नुभयो भन्नु होला तपाईँले, तर परिस्थिति हेर्दा ठुलो छाती बनाएर खासमा विद्रोह गरेर, तर अझ त्यो बेलामा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले विश्वासको मत मागिरहँदा उहाँलाई नदिकन भनौँ न हामीले चाहिँ नि नेपाली काङ्ग्रेसका आदरणीय नेता पूर्व प्रधानमन्त्री सभापति शेरबहादुर देउवालाई भोट हालेका हौँ नि त।
हजुर, शेरबहादुर देउवा हो,
त्यो बेलामा त भनौँ न ठुलो हामीले गल्ती गरेका हौँ नि त। त्यस कारणले गर्दा त्यस्तो चाहिँ नि गल्ती गर्नेहरूलाई पनि ठुलो छाती बनाएर आऊ यहीँ गरौँ भनेर जुन भव्यताका साथ स्वागत गर्नुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नेकपा एमाले र नेकपाको नेतृत्वप्रति।
स्वागत। अब कामरेड यहाँ
र अर्को म जोडिहालेँ, आजको दिनमा भनौँ न राति 1.5-2 घन्टा वार्ता गरेर हाम्रो तत्कालीन पार्टीका सम्मानित नेता पूर्व प्रधान झलनाथ खनालजी चाहिँ हिजोदेखि मैले पनि भिडियो भाइरल भनौँ न
हजुर मैसँगको अन्तर्वार्तामा उहाँ त त्यो राजनीतिक वार्ता गर्न भन्दा पनि मेरो श्रीमतीको उपचारका लागि कमरेड केपी ओलीले एयर एम्बुलेन्सको 30 लाख बराबरको व्यवस्थापन गरिदिनु भयो, त्यसकारण त्यसको धन्यवाद तपाईँ उहीँ गएर दिनुहोस् भनेर श्रीमती चित्रलक्ष्मी श्रेष्ठले भनेका कारण म उहाँलाई धन्यवाद दिन गएको।
उहाँ पार्टीमा जानु भएन।
अभियसली राजनीतिक गफ त भए, तर मेरो ठ्याक्कै त्यहाँ जानै पर्छ भन्ने तहको गफ चाहिँ भएन भन्नुभयो झलनाथ खनालले मैसँगको अन्तर्वार्ता, जो तपाईँलाई अघि हेर्नुभयो सुन्नु पनि भयो,
होइन, अहिले सुन्नुहोस् होइन अहिले सुन्नुहोस् न, आजको दिनमा नेपाल मात्रै होइन, नेपाली मात्रै होइन, संसार स्वार्थमा डुबेको बेलामा श्रद्धेय पार्टी अध्यक्ष केपी ओलीको मन कस्तो रहेछ त भन्नुहोस् न। आफ्नो पार्टीमा नआउने, आफ्नै विरोध गर्ने र उहाँ भौतारिएर पागल जस्तो गरेर भौतारिएर मेरो श्रीमतीलाई बचाउन सक्दिनँ कि होइन, खर्चको अभाव बिना म बचाउन सक्दिनँ कि भन्ने परिस्थितिमा पुगेको आदरणीय कमरेड झलनाथ खनाललाई त्यत्रो सहयोग गरेर आखिरीमा भनौँ न अहिले उपचार भइरहेछ दिल्लीमा, आदरणीय कमरेड होइन, धेरै राम्रो खबर आएको छ।
धेरै राम्रो अवस्था भएको छ।
यसले के बुझाउँछ भन्दाखेरि होला कसैलाई व्यक्तिगत रूपमा मन पर्ला नपर्ला, तर उहाँको आत्मा निश्चल भनौँ न सागर जस्तो सफा रहेछ, ठुलो फराकिलो रहेछ भन्ने कुरो त प्रमाणित गर्यो नि।
मानवताको विषय पनि हो, तत्कालीन प्रधानमन्त्री नै हुनुहुन्थ्यो उहाँ त्यो बेला।
भन्नुहोस् न, अहिलेको दिनमा यति स्वार्थी जमात छ कि थुक्देऊ भन्दा नथुक्ने बेलामा उहाँले त लाखौँ रुपियाँको चाहिँ सहयोग जुटाइदिनु भयो। र म तपाईँकै मिडिया मार्फत यस्ता काम गर्ने श्रद्धेय अध्यक्षप्रति हार्दिक धन्यवाद पनि र
अब नि किसान श्रेष्ठज्यू, यो तपाईँ यो जुन तहको महिमा मण्डप जसरी गरिराख्नु भएको छ केपी ओलीको, यो बोध चाहिँ तपाईँलाई या तपाईँहरूलाई राजनीतिक भ्रष्टाचारी रहेछन् माधव नेपाल र धोकै धोका दिएर लगेर प्रचण्डलाई पार्टी बुझाउने अवस्थामा पुर्याए भने पछाडि मात्रै भयो कि त्यो बेला पाइला चालै पछाडिदेखि नै यो समस्या सुरु भएको थियो?
व्यक्त गर्न चाहन्छु। होइन, मेन कुरो सब
किनकि फेरि तपाईँहरू त त्यही माधव नेपालको पछाडि लागेर मन्त्रीसम्म हुनुभएको हो नि त।
सुन्नुहोस् न, मेरो भन्नु खोजे होइन तपाईँले महिमा गुणगानको कुरा गरिरहनु भएको छ नि, मैले झुटो कुरा त गुणगान गरेको छैन नि।
आजको दिनमा माधव नेपाललाई त्यो तहको दुत्कार्नु हजुर यथार्थ त हो, तथापि
सुन्नुहोस् न, झलनाथ कमरेडकै मुखबाट सुनिएको कुरा गरिरहेको छु नि त मैले त, होइन।
त्यो मैसँग भन्नुभएको छ हो
त्यस कारणले मैले यो महिमा गुणगान गाउन खोजे होइन। तपाईँले भन्नुभयो जस्तै नेकपा एमालेमा विद्रोह गरेर गइसकेपछि तपाईँ मन्त्री पनि हुनुभयो, त्यो त आवश्यक एउटा कुरो के भन्दा मन्त्री त आखिरमा कोही न कोही त हुन पर्यो।
हो त।
सुन्नुहोस् न, र तत्कालीन बेलामा गठबन्धनका नेताहरू नेपाली काङ्ग्रेस माओवादी केन्द्रका तत्कालीन अध्यक्ष होइन पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत सबैले रामकुमारी झाँक्री, विरोध खतिवडा, प्रेम आले र मलाई पहिलो लटमा हाम्रो पार्टीको तर्फबाट क्याबिनेट मन्त्री लाने भन्ने कुरो आखिरीमा किसान श्रेष्ठ नभयो भने, रामकुमारी झाँक्री नभयो भने, प्रेम आले नभयो भने, विरोध खतिवडा नभयो भने एउटा माननीय त मन्त्री त हुन्थ्यो। सुन्नुहोस् न, त्यस कारणले त्यो चाहिने त्यो बेलाको आवश्यकता र सांसदहरूलाई मन्त्री बनाउने कुरोमा त्यो यसै यदि चाहिने मन्त्री बनाएको कुराले यो मन्त्रीको लोभले मात्रै हामीले यो विद्रोह गरेका थिएनौँ। यो मैले अघि नै भने क्रान्तिकारी पार्टी गर्ने, पार्टी बनाउने र देश र जनताको हितमा काम गर्ने भनेर हामीलाई भुलभुलैयामा पारेर, हुन त भुलभुलैयामा पर्नु फेरि म केटकेटी त होइन, पर्नु त्यो मेरो पनि कमजोरी रह्यो।
हजुर
सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू बुझ्दै जाँदा बुझ्दै जाँदा जुन बेला हामी उहाँ त के रहेछ नि, हामी नेकपा एमालेमा किन विद्रोह गऱ्यौँ? विधि पद्धति भएन भनेर गऱ्यौँ नि। तपाईँलाई पनि थाहा छ नेकपा एमालेको नेतृत्व भन्नु, अझ त्यसमा पनि केपी ओली दम्बी, घमण्डी, दमन, तानाशाही, यो सबै चिज भनेर हामीले विधि प्रक्रिया पद्धतिमा चलेन।
तानाशाही
कुन विधि प्रक्रियामा चल्नुभयो त माधव नेपाल? कोर्टको खोल्टीबाट मन्त्रीको नाम निकाल्ने होइन, फेरि अनौठो, मैले फेरि मेरो बानी फेरि कसैलाई पनि गाली गर्ने या होच्याउने छैन, तर प्रमाणित त भएको हो नि त। आफ्नै सहोदर बहिनी ज्वाइँलाई राजदूत बनाउने, आफ्नै सहोदर छोरीलाई चाहिने मेडिकल काउन्सिलको सदस्य, के त्यसको लागि मात्रै हामीले नेकपा एमालेमा विद्रोह गरेका थियौँ त? उहाँको कोर्टको खोल्टीबाट चाहिने मन्त्री बनाउने या चाहिने राजनैतिक नियुक्ति दिने र उहाँको खोल्टीबाट चाहिने सयौँजना चाहिने मनोनित हुने को लागि मात्रै हामीले पार्टीमा विद्रोह गरेका हौँ त? यो क्रमसँगै खुल्दै जाँदा अब अहिले परिस्थिति ठ्याक्क मिल्यो। किन भन्दा अहिले 23 र 24 गतिको जयन्तीको विद्रोहपछि जुन परिस्थिति आयो, यो बेलामा अब नेकपा एमालेलाई हाम्रो खाँचो छ। अब नेकपा एमाले भने पनि नभने नि हामी चाहिँ नि कम्पाउन्डबाट हो कि पछाडिको ढोकाबाट हो कि अगाडिबाट हो कि हामी जानुपर्छ भन्ने सोच
योद्धा बनेर जानु। तर यहाँनिर नि कामरेड
आइसकेपछि हामी गएका हौँ।
यहाँनिर एक हिसाबले आफूलाई भाग्यमानी पनि लाग्छ होला नि त तपाईँहरूलाई, किनकि त्यहाँ विद्रोह गरियो गइयो, एउटा प्रतिष्ठा पनि थप बढेको देखिन्छ, मन्त्री पनि हुनुभयो होइन, फेरि विद्रोह गरेकै कारण मात्रै मन्त्री हुनुभयो भन्ने थिएन, यतै हुँदा पनि पालो आउन सक्थ्यो होला, तपाईँहरू सिनियर नेतै हो, अझ बाह्रमा त्यो लेभलमा खटेको भित्रिँदै गर्दा पनि तपाईँको त्यही हिसाबले भीष्म अधिकारीले भन्दै हुनुहुन्थ्यो। त्यहाँ विद्रोह गरियो, त्यता गएर मन्त्री भइयो, एउटा प्रतिष्ठा पनि हासिल गरियो र यो पार्टीले यसरी क्षमा गरिदियो र तपाईँले भने जस्तो केपी ओलीले यति उदार छातीका साथ भित्राइदिनु भयो भव्यताका साथ, त्यस हिसाबले देख्दा भाग्यमानी जस्तो लाग्छ
अब यस्तो हो कि आफ्नै घर फर्किनलाई, जस्तो विदेशमा कोही चाहिने छोरा भनौँ न युवाहरू विदेश जान्छन्, घुम्न जान्छन्, सुन्नुहोस् न, आफ्नो घर फर्किँदाखेरि सुन्नुहोस् न, होइन त्यही त मैले त्यही भने, अब त्यो हामीले गल्ती महसुस गर्ने क्रममा गर्दै जाँदा अब सही गन्तव्य भनेको योभन्दा अगाडि त धेरै गल्ती गरिएछ, लगभग तपाईँको 4 वर्ष भन्दा केही महिना बढी हामीले त गल्ती गर्दै गइएछ।
होइन? घर विदेश गएको त फेरि घर आगो लाएर गएको थियो नि त। हो हजुर
अब सही बाटोमा लाग्नुपर्छ भन्ने कुरो हामीलाई लागेपछि नेकपा एमाले चाहिँ हामीलाई चाहिँ तिमीहरू आऊ भने होइन, हामी आफै तपाईँको मिडिया मार्फत भनौँ, हामी आफै ल हामी चाहिँ फर्कन्छौँ। हामीसँग भनौँ न धेरै ठुला साथीहरू लगभग तपाईँको 6 महिना 1 वर्ष अगाडि त तत्कालीन बेलामा 122 जना भन्दा बढी केन्द्रीय सदस्य, करिब 5 जना हामी सङ्घीय सांसद निर्वाचित प्रतिनिधि सभाका निर्वाचित सांसदहरू करिब थियौँ एक वर्ष अगाडि।
हजुर हजुर,
तर घटनाक्रमले होइन पार्टी अध्यक्षज्यूले भन्नुभयो जस्तै बिना शर्त भनौँ न बिना शर्त जाने कुरामा साथीहरू हिचकिचाउनु भयो।
ब्याक हुन बाध्य पारो। ए
त्यहाँ आएर कत्ल्याम हुने हो कि, त्यहाँ आएर हामीले कुनै भूमिका नपाउने हो कि भन्ने कुराको वनको बाघले भन्दा मनको बाघले चाहिँ नि खाएपछि उहाँहरू, तर उहाँहरू पनि नआएको सुख छैन।
ए
हेर्नुहोस्, उहाँ आउनुहुन्छ, मलाई थाहा छ उहाँहरू पनि आउनुहुन्छ र आउनको लागि पनि म आह्वान गर्छु, हामी आफ्नो पद आफ्नो हैसियत हामी आफैले बनाउने हो।
आउनु। तर भाग्यमानी त तपाईँलाई मैले सोधेको चाहिँ कति भाग्यमानी ठान्नुहुन्छ भन्ने हो कि?
जस्तो आज होइन मैले भने त्यो त त्यसको त सीमै छैन, होइन भाग्यमानी भन्दा नि हामी गर्वको कुरा हो, भाग्यमानीको कुरा भन्दा पनि गर्वको कुरा हो।
भाग्यमानी नै हो,
हामीले त्यो पार्टीलाई धुलिसात गर्छौँ, सडकमै मिलाउँछौँ भनेर चाहिँ नि पार्टीमा विद्रोह गरेर फुटाएर गएकोलाई पनि राष्ट्रिय सभागृहमा तमाम नेता तथा कार्यकर्ताहरूले त्यसरी स्वागत गर्दाखेरि यो त भाग्य सँगसँगै गर्व पनि हो।
गर्वले छाती।
म भाव विरोध पनि छु,
तर धुलीसाथ त बनाउन खोजेको हो नि कामरेड, तपाईँहरू नि मिसिँदा पनि ठुलो दल हुन्थ्यो, 10 सिटै मात्रै थपिँदा पनि। त्यो विद्रोह थिएन भने त कम्तीमा निकै ठुलो दल हुने थियो रहेछ। आखिर आफूले कैँची त लगाइएकै हो।
होइन मैले भने नि त्यसमा नेतृत्व त मैले गरेको थिइनँ। तपाईँलाई अहिले अर्को कुरो पनि र तपाईँ यो मिडिया हेरिरहने सबैलाई एउटा कुरो के रहेछ भने हामी भ्रममा के पऱ्यौँ भन्दाखेरि यो देश र जनता र क्रान्तिकारी पार्टी बनाउनको लागि विद्रोह गरेकै होइन रहेछ।
ए
आफ्नो व्यक्तिगत रोटी सेक्नको लागि म नेता, मैले यो गर्न पाउनुपर्छ, मलाई नसोध्ने, मलाई इज्जत नदिने, मलाई सम्मान नदिने को व्यक्तिगत टकरावको कारणले गर्दा पार्टीमा विद्रोह भएर रहेछ। यो कुरो त हामीलाई थाहा भएन। हेर्नुहोस्, हामी त एउटा भनौँ न केही गरौँ भन्ने सोचाइको मान्छेले त
सिनो बोकेर काँधमा हिँड्न सक्दिनँ भन्दा रामकुमारी झाँक्रीजीलाई भ्रष्टीकरण
होइन भन्नुहोस् न, होइन एउटा कुरो के भन्दा जब होइन सुन्नुहोस्, त्यो कुरोमा पनि जब मुद्दा लागिसकेपछि, अभियुक्त करार भइसकेपछि, 35 लाखबाट धरौटी राखेर छुटिसकेपछि यो पार्टीलाई अब तपाईँले नेतृत्व केही समयको लागि ब्याक हुनुहोस् भन्दा त डन्डा चाहिने लगाइयो नि त।
लगाइयो
त्यस कारणले गर्दा यो विशुद्ध देश र जनता र पार्टी बनाउनको लागि विद्रोह गरिया होइन रहेछ भन्ने कुरो त 2 वर्ष अगाडि बुझेको हेर्नुहोस्, तर बुझ्दै जाँदा समय होइन, समय क्रमले 24 गते जुरायो, यही हो कुरा।
भन्ने कुरा पुष्टि भयो। बिलखबन्दमा परियो, आउन बिलखबन्दमा। ए अब यहाँ माधव नेपाललाई जसरी त्यहाँ तत्कालीन एकीकृत समाजवादीमा हुँदैखेरि नेतृत्व तपाईँले अब छोड्नुपर्छ भन्ने जवाब थियो, जो भ्रष्टाचारको मुद्दा लागेपछि अभियुक्त भएपछि भनौँ, अभियुक्त नहुन्जेलसम्म एउटा पाटो थियो, अभियुक्त नै भइसके पछाडि चाहिँ तपाईँले छोड्नुपर्छ भनेको मान्छेलाई अहिले सबै वाम एक ठाम भन्ने अझ ठुलो पार्टी बनाएको छ, 601 सदस्यीय केन्द्रीय कमिटी प्रस्ताव छ त्यहाँ, त्यो पार्टीको दोस्रो दर्जाको नेता अझ ठुलो पुरस्कृत र दर त्यहाँ बक्सिस दिए जस्तो छ र त्यसको मतियार झलनाथ खनालहरू गएर धकेलिएर भए पनि हुनुभयो। यता छोड भन्ने उहाँ, उता गएर उहाँलाई नै दोस्रो ठुलो नेता बनाउने मतियार पनि बन्नुभयो।
यो
उहाँका प्रति टिप्पणी र उहाँको पछि लागेर जाने साथीहरूका प्रति तपाईँको टिप्पणी के छ?
म होइन सुन्नुहोस् न, म सबभन्दा पहिलो कुरो त म हेर्नुहोस्, मभन्दा ठुल्ठुला नेता मेरो उमेर जति उहाँहरूले राजनीति गर्नुभएको छ, सुन्नुहोस् न, होइन त्याग तपस्या गर्नुभएको छ।
अनि सँगै हुनुहुन्थ्यो त्यसकारण सोधेको हो।
तेस्रो पूर्ण बैठकमा, तेस्रो हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तेस्रो पूर्ण बैठकमा करिब 2 घन्टा सम्मानित नेता झलनाथ खनाल बोल्नु भएको थियो र त्यहाँ भनौँ 17,000को टिका लगाउन सकिँदैन यावत कुरा 2 घन्टासम्म के के भन्नु होला झलनाथजीले। यो तपाईँ सुन्नुहोस् है, यहाँ अहिले जेएनजीको विद्रोह नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मात्रै दोष दिन खोजिँदैछ के हो, यो हो। तपाईँ अघिल्लो दिन राति 2 घन्टा केपी ओलीलाई भेट्न जाने, अनि तपाईँ पूर्ण बैठकमा 2 घन्टासम्म यो माधव नेपाल र चाहिँ नि यो माओवादीसँग एकता गर्न हुँदैन, विलय हुनु हुँदैन भनेर 2 घन्टासम्म भाषण ठोक्ने हो। यस्तै नेताहरूको प्रवृत्तिका कारण यो 23 र 24 गतेका कलिला भाइ बहिनीहरूको काँध चढेर, म त यसरी भन्छु, उहाँहरूको बुई चढेर देशी विदेशी शक्तिहरूले यो विध्वंस मचाएको यो कारण हो, यस्तै यस्तै नेताहरूको कारणले हो। आज पनि म भन्छु, हुन त अहिले एउटा देशलाई आवश्यकता भएर म नेकपा एमालेमा सक्रिय हुँदैछु, रियलमा भन्यो भने मलाई राजनीतिप्रति पनि वीरतृष्णा, यस्ता यस्ता नेताहरू जे पनि घन्टा घन्टामा चाहिने बोली फेरिदिने भन्नुहोस् न, होइन एउटा भन्नुहोस् न, 2 घन्टासम्म माधव नेपाललाई खुइल्याएर, माधव नेपाललाई गाली गरेर यो जानै हुँदैन, गर्नै हुँदैन भन्ने झलनाथ खनाल होइन, भन्नुहोस् न।
ओहो, मौसमभन्दा बढ्ता
र अर्को कुरा म शुभकामना पनि दिन चाहन्छु होइन, ठुल्ठुला पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व उप प्रधान गृहमन्त्री वामदेव गौतम होइन, नारायण काजी श्रेष्ठ लगायत अब सुन्दैछु आज आदरणीय नेता होइन, सुन्नुहोस् न, भीमरावल पनि होइन होइन भीमरावल पनि जाने भन्ने सुनेको छु।
भीम रावल प्रवेश गरिसक्नुभयो, यो कार्यक्रम प्रसारण हुँदै गर्दा उहाँ प्रवेश गरिसक्नुभयो, उहाँ गइसक्नुभयो यो प्रसारण गर्दै गर्दा।
म शुभकामना छ, सुन्नुहोस् न, तर म तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु, जनतालाई अब नझुक्क्याउनुहोस्।
हजुर
के हो वाम एकता भनेको? वाम एकदम राम्रो हो शब्द, बृहत वाम एकता आज नेपालको आवश्यकता हो। तर 10वटा कि 11, आज समेत 11वटा घटक मिल्दैछ भन्ने सुने। ल 9वटा घटकको कतै पार्टी अफिस तपाईँले देख्नुहुन्छ? कतै नाम सुन्नु भएको छ? यसरी जनतालाई पनि अझ पनि गुमरामा राखिरहने। मेरो फेरि उहाँहरूप्रति मेरो सम्मान छ है, भोलि फेरि सँगै पनि भन्न सकिन्छ नेकपा एमाले र त्यही पार्टी पनि एकता हुन सक्छन्, किनभने नेताहरूको चाहना भएपछि जे पनि हुने रहेछ।
हो,
तर यसरी जनतालाई भ्रम, भन्नुहोस् न, माओवादी हजारौँ 17,000 भन्दा बढीले बलिदान दिएर नेकपा माओवादी केन्द्र माओवाद कहाँ गयो? त्यो हँसिया हतौडा गोलाकार भित्रको हँसिया हतौडा कहाँ गयो? झ्याप्पै खाइदिने आफ्नो स्वार्थको लागि। यो ल भन्नुहोस् त, त्यो क्रान्तिकारी माओवादी कार्यकर्तालाई कति चित्त दुख्यो होला भन्नुहोस् त। हामी 4 वर्ष अगाडि विद्रोह गरेर कलमको त हामीलाई यति माया छ अहिले, भन्नुहोस् न, कलमको त र एकीकृत समाजवादीको त हामीलाई यति माया छ भने उहाँहरू त ज्यान हत्केलामा राखेर बाँच्छु भनेर हिँडेको होइन विद्रोहमा। त्यस्ताको पार्टी पनि खाइदिए, चिन्ह पनि खाइदिए, सिद्धान्त पनि खाइदिए।
जे पनि गर्ने। अनि 10 जना 11वटा चाहिँ घटक रे, यी के हो यो घटक भनेको?
बरु घनश्याम भूषाल मोर इथिकल हुँदो रहेछ होइन?
होइन, एउटा कुरो के भन्दा उहाँको बौद्धिकतामाथि मैले कमेन्ट गर्नै मिल्दैन होइन। उहाँ बौद्धिक मान्छे हो, शालीन मान्छे हो, तर समयअनुसार हिँड्न नसक्ने मान्छे हो क्या उहाँ। त्यो चाहिँ नि हो, त्यो चाहिँ नि हो होइन।
किन र कसरी
एउटा कुरो के भने उहाँ जतिको मान्छे अहिले भनौँ, उहाँ त महासचिव थियो नि त हाम्रो पार्टीमा त होइन, महासचिव सम्मानित नेता, उहाँहरू त एक एकै भएर खालि माधव नेपालको।
हो?
किन भन्दाखेरि मैले त्यो बेलामा के भनेको थिएँ घनश्याम भूषालजीलाई, तपाईँकै मिडियामा म आज यो पोल पनि खोलिदिउँ, तपाईँहरूले सक्नुहुन्न।
हजुर।
किन भन्दा गोजीबाट निकालेको मनोनित केन्द्रीय सदस्य छ, गोजीबाट निकालेको स्थायी कमिटी छ, गोजीबाट निकालेको चाहिँ के अरे सचिवालय छ होइन। त्यस कारणले त्यहाँ माधव नेपालसँग न्यु नखोज्नुहोस्, काम लाग्दैन भनेको थिएँ के।
ए,
त्यस कारणले गर्दाखेरि उहाँले जुन गोजीबाट निकाल्नु भयो नि नाम, तपाईँ नाम हेर्नुहोस् न, जनमत भएका साथीहरू र उमेर भएका साथीहरू कता छन् भन्ने कुरो त यो अहिले मैले ठुलो कुरा गरेर भएन, भोलि चुनाव भएपछि बाक्साले देखाउने कुरा हो क्या।
तर तपाईँहरू सबै त आउनुभएको छैन फेरि। अब यो घर फर्क अभियानको अभियानमा सुनिँदैछ तपाईँहरू जुन जुन जिल्लाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो जिल्लालाई अलिक काखी च्याप्ने, यो त राष्ट्रिय महापर्व मनाइरहेछ नि त एमाले, यो त अझ बढी तपाईँलाई जानकारी छ मलाई भन्दा।
मैले भने एकदम
यसको राष्ट्रिय फिगर बनेर हिँड्नुपर्नेमा जिल्ला केन्द्रित हुन खोज्नुभयो भन्ने आक्षेप सुन्न थालिएको छ। यो कति सत्य हो?
यही होइन, यो होइन, यो एउटा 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 सुन्नुहोस् होइन, एउटा कुरा
यो कति सत्य हो भनिदिनुहोस् है, नढाँटी भन्नुहोस्। तपाईँले बाह्र मात्रै छेप्दै हुनुहुन्छ कि तपाईँ देशभर घर फर्क अभियानको नेतृत्वमा सँगसँगै जानुहुन्छ?
होइन, मैले होइन, मैले फेरि पनि होइन, फेरि पनि म आह्वान गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत क्लियर गर्न चाहन्छु, यो नेकपा एमाले राष्ट्रवादी शक्तिलाई र नेकपा एमालेको नेतृत्वमाथि देशी विदेशीहरूको चाहिँ षड्यन्त्रमा आक्रमण जुन भइरहेको छ, म बाह्र केन्द्रितमा त उसो त हिजो पालिका स्तरीय कार्यक्रम थियो, म बाह्र पुगिसकेको हुन्थेँ नि त होइन, एकदमै थियो, म पुगिसक्थेँ नि त।
किसान श्रेष्ठज्यू क्लियर गर्नुहोस्। प्रमुख अतिथिको निमन्त्रण थियो र तपाईँलाई
मैले के भने यो अभियान होइन होइन होइन, म बाह्रको मात्रै होइन कि होइन होइन, जिम्मेवारीको कुरो केही पनि छैन।
मौसमले रोकेको कि तपाईँ अरू कारणले जिम्मेवारी टुङ्गिन बाँकी भएर?
म साधारण सदस्य भएर पनि आजको दिनमा देशभरि हिँड्न सक्ने व्यक्तित्व मान्छे।
मलाई प्राप्त सूचना सुन्नुहोस् है कामरेड, तपाईँहरू अहिले प्रवेश गर्नेको कुरा छोड्नुहोस्, मुकुन्द नेउपानेहरू सँगसँगै प्रवेश गर्ने विभिन्न कालखण्डमा यो पार्टीमा फर्किनेहरूले समेत जिम्मेवारी नपाएको गुनासो छ।
यस्तो के
यो त यथार्थ हो नि।
होइन होइन, त्यस्तो होइन, यथार्थ जिम्मेवारी नपाएर रुनी होइन क्या, आफ्नो सुन्नुहोस् न, होइन होइन, मेरो कुरो सुन्नु, काम कर्म गर्दै जानु पर्यो क्या, जिम्मेवारी त पछि पछि आउँछ भने।
वडा वडा पालिका पालिका जिल्ला जिल्ला नपाएको छ नि त।
जस्तो आज हेर्नु न, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, पिताम्बर तिमिल्सिना, गम्भीरलाल श्रेष्ठ, अर्जुन राई लगायत चाहिँ गम्भीरलाल श्रेष्ठ, हाम्रो साथीहरू चाहिँ राजाराम स्याङतन संविधान सभाका सदस्य, बबी चामलिङ लगायत होइन साथीहरू आउनु भएको छ नि। हामी पदको लोभले, सुन्नुहोस् न, पदको लोभले आएको होइनौँ।
ओहो, ती साथीहरूले त किसान श्रेष्ठ रामकुमारी झाँक्रीजीहरू आउनुभयो, अब हाम्रो अभिभावक बोलिदिनुहुन्छ भन्ने आशा राखेका साथीहरूलाई त तपाईँहरूले पानीको फोका बनाउनु भयो नि त फेरि।
तपाईँले कहीँ होइन, ए बाबा 24 आज तपाईँ कति 26 गते बिहान म कहाँ आउँदै हुनुहुन्छ, हिजो पनि हेर्नुहोस् मेरो रेकर्ड हेर्नुहोस्, नेकपा एमालेको पार्टी कार्यालय त्यो जलेको भवनमै बसेर दिउँसभरि नेताहरूलाई भेटेको छु।
हो,
किसान श्रेष्ठले या रामकुमारी झाँक्रीले या पिताम्बर तिमीले, गम्भीरलाल श्रेष्ठले, राजाराम स्याङतनले, भनौँ न नवराज पौडेल लगायत जुन हामीसँग आउनुभएको टिम छ, यो टिमले हामीले केही मागेका छैनौँ। यो अभियानलाई सुन्नुहोस्, तपाईँले भने जस्तै यो राष्ट्रिय, मेरो कुरो सुन्नुहोस् न, यो अभियानलाई फर्किनुहोस् न, होइन यसो होइन यस्तो यस्तो सुन्नुहोस् न, एउटा कुरो के भन्दा त्यो बेलाको धेरै मैले जिम्मा लिन सक्दिनँ, म यो पाउनु भएको छ किन म एमालेमै छैन।
मैले तपाईँहरूको कुरा गर्दै छुइनँ के विगतमा फर्केका साथीहरूले टिकट नपाएकोदेखि लिएर जिम्मेवारी नपाएकोसम्म कुरा छ, अनि तपाईँलाई तारन्तार फोन गर्न थाले भन्ने सुन्छु।
सुन्नुहोस् न तपाईँ, होइन मेरो कुरो सुन्नुहोस् न, देशभरिका साथीहरू यो नेकपा एमाले आफ्नो घर फर्क राष्ट्रिय अभियान चलाएको छ नि, यो मार्फत अब हामी जानेर नजानेर अल्मलिएका साथीहरू देशमा वा विदेशमा रहेका साथीहरू अब नेकपा एमाले फर्कने अभियान हामी चलाउँदैछौँ।
तर सुन्नुहोस् न, एउटा मुकुन्द नेउपानेलाई सडकमा आन्दोलनको मुख्य परिचालक बनाएर पार्टी चल्छ? चल्दैन नि।
होइन उहाँको होइन यसो नि,
सामान्य उदाहरण दिएको, अथवा आन्दोलनको अग्रमोर्चामा तपाईँ म्याराथन कुद्नुहोस् भन्दाखेरि चल्छ?
तपाईँ सुन्नु न, तर मुकुन्द नेउपानेको
राइट मेन राइट प्लेस भएन, जिम्मेवारी पाइएन भन्ने साथीहरूको गुनासो छ।
होइन, मुकुन्द नेउपानेलाई अन्डर एस्टिमेट त गर्न सकिँदैन उहाँ जतिको नेतालाई होइन।
मैले एक्जाम्पल दिएको हो।
सुन्नुहोस् न, त्यही कुरा उहाँ स्थायी कमिटी सदस्य हुनुहुन्छ।
उहाँलाई प्रवेश गराउनलाई उमेरको कट अफ डेट, कट अफ जो एउटा समय राखिएको थियो त्यो निलम्बन गर्ने पार्टी हो।
होइन त्यो त होइन, सुन्नुहोस् न, यो उमेरको कुरा सुन्नुहोस् न, उमेरको कुरा
70 कटेको पात्रलाई 27 वर्षको मान्छेले पाउने जिम्मेवारी दियो भने त बिग्रिन्छ नि त।
सुन्नुहोस् न, उमेरकै कुरा गर्नुहुन्छ। जेएनजी आन्दोलन कति उमेरकाले गरेका हुन्? आज देशको प्रधानमन्त्री कति उमेरका छन्? तपाईँ सुन्नु न, यहाँ उमेरको मात्र कुरा गरेर भएन, विचारको कुरा गर्नु पर्यो, विषयान्तरको कुरा होइन।
विषयान्तर भयो कामरेड, तपाईँ त्यता जान चाहनुहुन्न साथीहरूसँग भन्ने दोस्रो कुरा भयो। तर जो साथीहरूले जिम्मेवारी पाइनु, क्षमता छ म कुद्न चाहन्छु कुद्न पाइनँ भन्ने साथीलाई तपाईँ धावक बनाउन सक्नुहुन्न, त्यो जिम्मेवारी नदिने
होइन, हामी यही तपाईँले कुरा हो, यसकै लागि नेकपा एमाले आफ्नो घर फर्क राष्ट्रिय अभियान चलाएको कुरा सुन्नुहोस् है। अब किन भन्दा निकट भविष्यमा उहाँहरूको राष्ट्रिय अधिवेशन हुँदैछ, या अब उहाँहरूको भन्नु भने मेरो पार्टीको भन्नु पर्यो, अब त आजदेखि त मेरो पार्टीको राष्ट्रिय अधिवेशन हुँदैछ।
हो। हजुर
हामीले त्यस विषयमा पनि जस्तो 13 गते महाधिवेशन प्रतिनिधिको छनौटको चुनाव छ, त्यसमा हामी 24 गते पार्टीमा फर्किएर, सुन्नुहोस् न, पार्टीमा फर्किएर, तर जति फर्केका सयौँ हजारौँ लाखौँ सबै त महाधिवेशन प्रतिनिधि जान सके, तर क्षमताको आधारमा, क्रियाशीलताको आधारमा, विगतका चाहिने इतिहासको आधारमा आवश्यकता हुने साथीहरूलाई तत्त ठाउँबाट हामीले महाधिवेशन प्रतिनिधि बनाउनु पर्छ।
हो, आउनेहरू के गर्नुहुन्छ?
जिल्लामा हुने, नगरमा हुने, वडामा हुने, प्रदेशमा हुने साथीहरूलाई पनि तत्त ठाउँमा, किन भन्दा अहिले तपाईँलाई भनिहालौँ, अहिले नेकपा एमालेको विधान अनुसार सबै कमिटीहरू फुलफिल छन्, केन्द्रदेखि लिएर सबै फुलफिल छन्।
हो,
हामीले के भनेका छौँ भन्दाखेरि सुन्नुहोस् न, हो यही कुरो हामीले नेतृत्वलाई के अनुरोध गरेका छौँ र आज तपाईँको मिडिया मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने किसान श्रेष्ठलाई, रामकुमारी झाँक्रीलाई, पिताम्बर तिनलाई, गम्भीरलाल श्रेष्ठ लगायत हामी राजाराम स्याङतान, भवि चाङ, नवराज पौड, यो टिमलाई अहिले भर्खरै हामीलाई अर्जुन राई लगायत यो टिमलाई अहिले भर्खर हामीलाई केही चाहिएको छैन।
अर्को अपानी जारी भएन भने ती समेट्ने ठाउँै छैन।
तर आउने साथीहरू जो काम गर्छु भन्ने साथीहरूलाई विधानभन्दा पनि माथि उठेर विशेष परिस्थिति भनौँ न, हामी फेरि कुनै अर्को चाहिने पुँजीवादी पार्टीबाट त यता आउँदै छैनौँ, हाम्रो आफ्नै मूल घरमा फर्कँदैछौँ भनेपछि विशेष निर्णय गरेर भए पनि क्रियाशील हुन चाहने क्रियाशील साथीहरू होइन, क्षमता अनुसार काम गर्न सक्ने साथीहरूलाई तपाईँहरूले ढोका खुला गरिदिनुपर्छ। अब यो मेरो तपाईँको मिडिया मार्फत विशेष गरी अध्यक्षज्यू, महासचिव लगायत नेकपा एमालेका नेतृत्वलाई मेरो विनम्र अनुरोध छ।
यो अनुरोध अध्यक्षज्यूले के भन्नुभएको छ?
होइन, यो कुरो त अहिले के हो भन्दा यो कुरो त पहिलो पटक तपाईँको मिडिया मार्फत मैले बोल्दैछु।
ए यो त टेक्निकल कुरा पनि भयो नि त,
हामीले होइन, हामीले पहिला त के भन्दा 24 गते त अध्यक्षज्यूले नि भन्नुभयो, मैले सोधेँ तिमीहरूलाई के चाहियो, हामीले भन्यो केही चाहिएन, हामी सके दिनुहुन्छ कुर्सीमा बस्छौँ, दिनुहुन्न चकटीमा बस्छौँ, दिनुहुन्न भुइँमा बस्छौँ, हामीले भनेको त्यही अनुसार अध्यक्षज्यूले नि भन्नुभएको छ।
भनेकै त्यही
अब किन भन्दा अब त सुन्नुहोस्, 24 गते अगाडि र 24 गते पछाडि त फरक भयो नि त। हामी बिना शर्त गइसकेपछि अब हाम्रो राति दिउँसो सपना विपना पार्टीलाई कसरी सबल बनाउने, सशक्त बनाउने, जनताको पार्टी बनाउने, ठुलो पार्टी बनाउने, फेरि चुनाव जित्ने जिताउने बनाउनको लागि त हामीले पनि सुझाव त दिन पाउनु पऱ्यो नि त।
हो।
अब त्यस कारणले आजदेखि हामी अहिले 11 बजे म हाम्रो पार्टीका महासचिव शङ्कर पोखरेललाई हामी भेट्दैछौँ, यही कुरा राख्छौँ।
हो, हजुर,
देशभरिबाट जस्तो 1 नम्बर प्रदेशका इन्चार्ज होइन, सबै साथीहरूले मलाई फोन गरिरहनु भएको छ, के हो त अब तपाईँहरूको अब हामीले के हो भन्दाखेरि अब गोल हान्ने काम एमालेको हो, अब यानि कि मेरो पार्टीको हो। अब हाम्रो त हामी त सुरुवात गऱ्यौँ, अब अरूलाई कति खेलाडीलाई चाहिँ मैदानमा ल्याउने भन्ने कुरा नेकपा एमालेका नेतृत्वले सोच्नु पर्यो।
भित्र्याउन सक्छ। अबका नीति निर्णयले भर पर्छ।
होइन, त्यो त अवश्य हो नि,
देशव्यापी घर फर्क अभियानमा यदि तपाईँले भने जस्तो विशेष व्यवस्था गरेर इन्डोर गर्ने काम, त्यहाँभित्र महाधिवेशनका लागि त प्रतिनिधि छिराउने हो कि यो कमिटीमा छिराउने हो कि, विशेष व्यवस्था बिना त हुनेवाला छँदै छैन, किनकि कमिटीहरू त अलरेडी फुलफिल छ, अपानी जारी हुनै पर्यो।
हो पर्यो। होइन, एउटा कुरो फेरि आवश्यकता छैन पार्टीलाई भने पनि हामी जोतिन तयार छौँ, बाहिर महाधिवेशन प्रतिनिधि भएर नै नभएर पनि हामी काम गर्न तयार छौँ।
अनि कामरेड तपाईँहरू त हुनुभयो, ती आउने साथीहरूलाई के आशा देखाएर ल्याउनुहुन्छ त?
फेरि होइन, तपाईँ सुन्नुहोस् एउटा, होइन अहिले पनि म भन्न चाहन्छु, होइन सुन्नुहोस्, होइन होइन म अहिले पनि म मिडियाको तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कुनै लोभ लालच स्वार्थ शर्त मार्फत अहिले पनि पार्टीमा नआउनुहोस्।
ती आउन तयार छन्? तपाईँहरूले दिएको सङ्ख्या अरे 1-1.5 लाख, 1-1.5 लाख कुनै आशा बिना आउँछन्, जिम्मेवारी बिना आउँछन्?
केही गर्छु तर त्यो भनिरहँदा तपाईँ खाना नखाइकन त हिँड्न त सक्नुहुन्न, खाली पेट त हिँड्न सक्नुहुन्न। भनेको मतलब के भन्दा जिम्मेवारी नपाइकन त काम गर्न त सक्नुहुन्न। त्यस कारण त्यो कुरो त सर्वसिद्ध छ नि त। त्यस कारणले गर्दा त्यो कुरो अहिलेको नेतृत्वले, अहिलेको नेकपा एमाले पार्टीले गम्भीर रूपमा सायद सचिवालय बैठक बस्नुपर्ने होला। सचिवालयका आदरणीय नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो महाअभियान सफल बनाउनको लागि तपाईँहरूले पनि अब भनौँ न किसान श्रेष्ठ, रामकुमारी झाँक्री लगायत हामी बिना शर्त प्रवेश गऱ्यौँ, एउटा माहौल होइन बनाएका छौँ।
खडा भएको छ,
यो राष्ट्रिय महाअभियानलाई सार्थक बनाउनलाई बढीभन्दा बढी साथीहरू जानेर नजानेर गल्ती गरेर 4 वर्ष अगाडि छुट्टिएका साथीहरूलाई पनि आउने वातावरण बनाउने काम अब नेकपा एमालेको हो। यो किसान श्रेष्ठको होइन, होइन हामीले बोल्ने हो, अनुरोध गर्ने हो होइन।
त्यसमा तपाईँहरूको सबैभन्दा बढी भूमिका हुन्छ। अनुहार र फेस त तपाईँहरूको हो नि त। अब तर
त्यो कुरो बुझेँ मैले, यो मैले अघि नै भनिसकेँ।
यदि त्यो व्यवस्थापन हुने भने 1-1.5 लाख आउन तयार छन् भन्ने सुनिन्छ, हो?
तपाईँ यो सुन्नुहोस् न, यो हाम्रो पार्टीले ल्याएको जम्मा जम्मी भोटै 2,94,000 हो र यसमा सायद लाग्छ वडादेखि अब भन्नुहोस् न वडादेखि सबै कमिटीमा अब सुन्दैछु लगभग 500 भन्दा बढीको त केन्द्रीय कमिटी बनाइसक्नु भएको छ।
त्यो सत्य हो? हो,
तर भुल भुलैयामा पारेर निर्वाचन आयोगमा नेपाली कम्युनिस्ट पार्टीको चाहिने नाम गएको छ। भुल भुलैयामा उता भन्दा फोन गरेर तपाईँ कमरेड, तपाईँ केन्द्रीय सदस्य हुनुभयो है, सुन्नुहोस् न हुनुभयो है भनेको छ, तर निर्वाचन आयोगमा नाम छैन।
601 भित्रको
यस्तो झुटा, यस्ता गैर जिम्मेवारी काम, यस्ता राजनीतिक भ्रष्टाचार गर्ने काम नगरौँ भन्ने मेरो अनुरोध हो क्या। मान्छेलाई पदको लोभ लालच देखाउने होइन, पदको लोभ लालच दिएर यस्तो राजनीति, म त्यसै राजनीतिक भ्रष्टाचारी भनेको छैन क्या।
ती साथीहरू यता फर्किनुहुन्छ।
राजनीतिक भ्रष्टाचार जुन गर्नुभयो नि मेरो पार्टीको तत्कालीन अध्यक्षले, यो होइन अब भनौँ न मेरो तत्कालीन अध्यक्षले यो नगर्नुहोस् प्लिज, कृपया।
माधव नेपाल,
तपाईँले जुन निर्वाचन आयोगमा अध्यावेदिक हुन नसक्ने नाममा नाम भन्दा बाहिरकोलाई तँलाई पोलिट ब्युरो बनाए, तँलाई स्थायी कमिटी बनाए, तँलाई केन्द्रीय समिति बनाए, यस्ता राजनैतिक भ्रष्टाचार नगर्नुहोस् प्लिज, म अनुरोध गर्न चाहन्छु।
यो त अनुरोध भन्दा चेतावनी भयो यसो भएर।
होइन चेतावनी त मैले, मेरो हैसियत छैन चेतावनी दिनु, हेर्नुहोस् होइन।
हजुर,
मैले हिजो फेरि तपाईँले भन्नु होला तपाईँले भगवान मानेर या नेता मानेर विद्रोह गर्नुभएको भने म चेतावनी त सरी, म चेतावनी दिन चाहन्न। म अहिले पनि अनुरोध गर्न चाहन्छु यस्ता राजनीतिक भ्रष्टाचार नगर्नुहोस्।
खैर विषय त्यता गयो। म यो विशेष व्यवस्था गरेर अपानी जारी गरेर भने प्रदेशमा अथवा कमिटीहरूमा फुलफिल गर्नुपर्ने कुरा आएको छ र अब महाधिवेशन प्रतिनिधि पनि त्यही अन्तर्गत छान्नुपर्ने हुन्छ, त्यो त नगरी धर छैन।
त्यो त होइन, नेकपा एमालेको नेतृत्वले सोच्नु पऱ्यो के।
त्यही त अब
त्यो अब किसान श्रेष्ठले, रामकुमारी झाँक्रीले, पिताम्बर गम्भीरलाल श्रेष्ठ भनौँ न राजा, हामीले सोच्दैन अब, उहाँहरूले सोच्नु पऱ्यो।
यो तपाईँले दोहोऱ्याइसक्नुभयो। अब यहाँ म ठ्याक्कै यही मौकामा विद्यादेवी भण्डारीको विषय पनि टुङ्ग्याउनु पर्छ भन्ने एउटा पक्ष पनि त्यहाँ छ अरे, यसका प्रति तपाईँको धारणा के छ पूर्व राष्ट्रपतिका प्रति?
अब सुन्नुहोस्, यो होइन, यो होइन, यो सुन्नुहोस्, यो विषयमा म अहिले केही नबोलाउँ र त्यो हैसियतमा म छँदा पनि छैन।
अनि तपाईँको पनि त आफ्नो व्यक्तिगत केही धारणा होला, व्यक्तिगत आफ्नो धारणा होला, आउनु ठिक नआउनु ठिक, ल्याउनु ठिक नल्याउनु ठिक
होइन, यो कुरो के हो भन्दाखेरि सुन्नुहोस्, यस्तो के सुन्नुहोस् न। अब विद्या भण्डारी को हो के हो भन्ने कुरो सबैलाई थाहा छ होइन। परिस्थिति दुई दुई पटक सम्माननीय राष्ट्रपति हुनुभएको व्यक्ति होइन, पार्टीमा राजीनामा एउटा सिस्टमले गरेको व्यक्ति, त्यस कारणले उहाँलाई ल्याउन हुने नहुने कमेन्ट गर्ने मेरो हैसियत छैन
छैन, तर व्यक्तिगत धारणा त होला नि तपाईँको।
होइन। मैले यो विषयमा व्यक्तिगत धारणा पनि बनाउँदिनँ, सरी हजुर। यसमा नसक्ने कुरा किन भन्दाखेरि यो कुरो करिब करिब के हो भन्दा दुई दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति अब सक्रिय राजनीतिमा नआए हुन्छ कि भन्ने जबरजस्त टिम पनि छ। र म अहिले तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा, म फेरि आदर, मैले भयङ्कर चाहिँ आदर गर्ने व्यक्ति हो विद्या भण्डारी, उहाँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको आउने चाहना छ, एकदम राम्रो कुरा हो, तर नेकपा एमालेलाई छिन्न भिन्न बनाउन प्रयोग हुन चाहिँ नआइदिनुहोस्, मेरो अनुरोध छ। त्यो शङ्का छ क्या बढी धेरै मान्छेलाई यहाँ छिन्न भिन्न गर्न यसलाई अस्त।
ए तर एमाले त जतिभन्दा जति धेरै मान्छे भित्र्याउन र सदस्य बढाउन चाहन्छ नि, होइन र?
तर जसरी सुन्नुहोस् न, तपाईँलाई आज सुन्नुहोस्, आज म अर्को कुरा खोलिदिउँ।
चाहने त त्यो हो नि।
म एकदमै विनम्रताका साथै मैले फेरि चेतावनी पनि दिएको होइन, नेकपा एमालेबाट विद्रोह गर्ने बेलामा म त लास्ट आवरमा पुगे हो कि प्रेमाले, हामी त लास्ट आवरमा पुगे हो।
ल भन्नुहोस् त। ओके बताउनु। हो,
माधव नेपालमा त्योसम्म डिलमा पुर्याउने को हो भन्नुहोस् त, को भन्नुहोस् न। अहिले नेकपा एमालेमा विद्या भण्डारी उचाल्ने टोली हो कि होइन, हो कि होइन भन्नुहोस् न। मेरो विनम्र अनुरोध, केपी ओली आजीवन नेतृत्व हुने होइन क्या, आजीवन अध्यक्ष हुने होइन। तपाईँहरू मिलिदिनुहोस्, हामी जस्ता कार्यकर्ताहरूलाई मेरो सबै नेताप्रति सम्मान छ क्या। अब राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिबाट आक्रमण भएको बेलामा नेकपा एमालेमा तपाईँहरू मिलिदिनुहोस्, जस्तो आदरणीय विद्या भण्डारीलाई पनि ल्याउनुहोस् होइन, बृहत बनाऊ के। यहाँ त कस्तो भयो भने आजीवनै कोही हुन्छ भन्ने कुरो सोचिदिनु भएन क्या। मेरो अनुरोध
तर अध्यक्षज्यूले चाहिँ एउटा व्यवस्थापन, पदको व्यवस्थापन गरेर उहाँलाई ल्याउने तयारीमा मुडमा पुग्नु भएको भन्ने पनि सुनिन्छ।
होइन, मेरो त कामना सुन्नुहोस्, अब त्यो मैले अघि नै फेरि पनि भने मेरो लेभलको कुरा होइन, मैले यो जान्ने कुरा पनि होइन, तर मेरो विनम्र अनुरोध के हो भन्दा जसरी माधव नेपाललाई उचालेर बिलमा पुर्याएर लात्ताले हिर्काउनु भयो नि, त्यसरी विद्या भण्डारीलाई नहिर्काउनुहोस् है, पाप लाग्छ, प्लिज पाप लाग्छ हजुर। यो पार्टी माथि ठुलो, किन भन्दा माधव नेपाल भन्नु, यही भीम रावल आज जो जाँदै हुनुहुन्छ उहाँहरू लगायत, सुन्नुहोस् न, उहाँहरू लगायत 10 बुधे चाहिने गरेर 10 भाइहरू गरेर अनि भने होइन, अनि फट्टै चाहिने माधव नेपाललाई यता लात्ताले हिर्काइदिएर अनि आफूहरू त्यहीँ बसे होइन।
प्रवेश गरिसक्नुभयो। हजुर,
प्लिज मेरो अनुरोध, 78 सालको दिन फेरि नेकपा एमालेमा नल्याउँ, मेरो अनुरोध त्यो हो।
भदौ 9 नदरियोस्,
र सबैप्रति मेरो सम्मान छ फेरि है, फेरि यो तपाईँले
विद्या भण्डारीलाई चाहिँ त्यस्तो नगरियोस्।
नगरियोस् नगरियोस् भनौँ न। आजीवन केपी ओली हुनुपर्छ भन्ने पक्षमा नि म होइन, तर अहिलेको आवश्यकता त किन भन्दाखेरि उहाँले चाहिने जति चाहिने गर्न खोज्नु,
तपाईँ मात्रै होइन, अरू धेरै यो विषयमा बोल्न चाहिरहेको छैनन्।
मलाई चाहियो,
बेकारमा भोलि तपाईँ यही विषयले फेरि अर्को समस्या किन पर्नुहोस्, म त चाहन्न।
मलाई चाहिएन, म चाहिने जो 4 वर्ष अगाडिको जुन स्थिति थियो हाम्रो त्यो नबनाइदिनु प्लिज प्लिज, मेरो अनुरोध त्यही हो।
अब माधव नेपालको हविगत विद्यालय नबनाऊ, तपाईँको जम्मा अनुरोध त्यति। अब मधेसको कुरा, तपाईँ मधेसको नेतृत्व पनि गरेको नेता, बाह्रमा एमाले बनाएको नेता, पार्टी फुटाएर हम्बे हम्बे अरूलाई जित्न गाह्रो पर्दा पनि तपाईँ जितेर गजबले आएको एउटा नेता, त्यो मधेसमा त मधेसको एउटा नेताले मसँग इन्टरभ्यूको क्रममा भनिसक्नुभयो, एमालेलाई खबरदार, अब मधेस छिर्न हामी दिने छैनौँ। एमाले कस्तो प्रदेश प्रमुख बनाएको रहेछ पार्टीको कार्यकर्ता, बियर कटेजमा ल्याएर मुख्यमन्त्री नियुक्ति गर्यो। नेपालको इतिहासमा सबैभन्दा ठुलो लज्जाको विषय, उपहासको विषय। मधेस आजको दिनमा कलह र विग्रहमा पुर्याउने काम एमाले गर्यो भनिरहेका छन्। यसका प्रति तपाईँको धारणा के छ?
अब सुन्नुहोस्, होइन सुन्नुहोस्, तत्कालीन बेलामा नेकपा एमालेको सरकारले नियुक्ति गरेको के सुमित्रा भण्डारी कि के हो, सुन्नुहोस् न, उहाँ हो नेकपा एमाले सरकार हुँदा तत्कालीन बेलामा, तर उहाँ नेकपा एमालेको कार्यकर्ता त होइन।
हो, उहाँ दमक्कै मान्छे हो।
नियुक्ति गरिसकेपछि जस्तो सुन्नुहोस् न, राष्ट्रपति नियुक्ति गरिसकेपछि पार्टी त छोडिसकेका हुन्छ। त्यस्तै म फेरि अलिक प्रष्ट बोल्ने मान्छे हो, हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तै मधेसमा मात्रै होइन देशभरि यस्ता कामहरू, नचाहिने कामहरू, किन भन्दा सर्वोच्च अदालतले हिजो स्टे अर्डर दिएर जे जस्तो अवस्थामा छ त्यही अवस्थामा राख्ने कुरो पनि भइसकेको छ।
हजुर,
तर मधेसमा मैले अझ पनि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, मधेसमा अस्थिरता कुनै बाहिरी शक्तिले होइन, मधेसकै नेताहरूको कारणले अस्थिरता भयो। तपाईँ आजको दिनमा म फेरि सम्मान गर्ने डाक्टर सीके राउत नेकपा एमाले र नेपाली काङ्ग्रेससँग सही गरिदिनु भयो सरकार बनाउने कुरा, अनि अर्कोतिर गएर फेरि यता सही गरिदिनु भयो।
हो,
यो के हो? मधेसको जनतालाई, मधेसी जनतालाई विशेष गरी उल्लु र बेकुफ र बनाउने काम चाहिने मधेसी नेताहरूले नै गरेका छन्।
हजुर,
यो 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 कुरोमा तपाईँ क्लियर हुनुहोस् है, बुझ्नु भएन?
हजुर,
त्यस कारणले गर्दा जुन अहिलेको घटनाक्रम छ, अहिलेको जुन घटनाक्रम छ, यो एउटा घटनाक्रमले पार्टी आउनै दिन्न, एमालेका कार्यकर्ता नेताहरू चाहिँ जम्मै चोर हुन् भन्ने कुरो भाष्य निर्माण गर्नु यो राम्रो पनि होइन।
हजुर,
अर्को कुरा, तत्कालीन मुख्यमन्त्री त मसँगै चुनाव लडेको, मेरै गठबन्धनमा प्रदेश सभा खबाट 12 क्षेत्र नम्बर 4 प्रदेश खबाट जितेन्द्र सोनालजी मुख्यमन्त्री, त्यो बेलामा उहाँ मुख्यमन्त्री म मन्त्री भन्दै प्रचारमा पनि हिँडेको, म त खुसी नै छु।
हजुर,
तर उहाँले विश्वासको मत लिने कार्यसूची त थियो नि त, कि थिएन भन्नुहोस् त? यहाँ एकहोरो कुरा गरेर भएन क्या। कार्यसूची भइसकेपछि जब सत्ता पक्षकै साथीहरू जो सरकार बनाउन सही गरेका मान्यहरूले अब यहाँ नआउने भयो भनेपछि हतार हतारमा उहाँले पनि राजनीतिक भ्रष्टाचार त गर्नुभयो नि, कु त गर्नुभयो नि, होइन?
राजीनामा दिनुभएको हो।
त्यहाँ एउटा कुरो के हो भन्दा उहाँले विश्वासको मत लिनु पर्थ्यो, होइन लिनु पर्थ्यो, पाउने नपाउने उहाँहरूको चाहिँ सत्ता पक्षको कुरा हो, यानि कि जो जसले सही गरेको छ उहाँहरूको कुरा हो।
नपाउने देखेपछि
त्यसपछि र अर्को कुरा त्यो लिनु पर्थ्यो र कटेजमा या होटलमा जुन हिसाबले नियुक्ति गरियो, जुन हिसाबले शपथ खुवाइयो, यो पक्षमा त म छैन। प्लिज प्लिज, यो चाहिँ नि सरासर गलत हो, यो म भन्न डराउन, तर त्यो परिस्थिति कसले बनायो भन्ने पनि बुझ्नु पर्यो क्या।
त्यो पनि गलत हो। यसले त परिस्थिति त भयो, परिस्थिति भन्दा एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्ने त।
हो, यही मैले भने नि त तपाईँलाई, यो परिस्थिति पनि बनाउन हुन्थेन क्या। र अर्को कुरा, अनि तपाईँले त हेर्नुहोस् न, ल ल ल सुमित्रा देवी भण्डारीले गल्ती गरिन् प्रदेश प्रमुखले, के राष्ट्रिय झन्डा माननीयहरू प्रदेश सांसदहरूले चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ लात्ताले हिर्काउने, कारले तोडफोड गर्ने, उसो 24 गतेको आतङ्ककारी घटना र यो घटना के फरक पर्यो भन्नुहोस् त?
तर तपाईँ मधेसको पनि प्रतिनिधित्व गर्ने एमालेको नेता भएको हिसाबले किसान श्रेष्ठज्यू,
फरक पर्यो भन्नुहोस् न। मधेसमा सुन्नुहोस्, म फेरि तपाईँको शब्द अहिले हो, म मधेसमा गइरहँदाखेरि फेरि नेकपा एकीकृत समाजवादीको नेता भएर गएको है अहिले चाहिँ नि हो, म नेकपा एमाले।
त्यही त होइन, अहिले त तपाईँ एमालेमा आइसक्नुभयो नि त, एमालेमा आइसक्नुभयो, त्यहाँ तपाईँले यो घटनाले एमालेलाई क्षति पुर्याउँदैन?
अहिले सुन्नुहोस्, एउटा कुरो किन चिर्न सक्नुपर्छ। मैले भने नि, मैले तपाईँलाई के भनेको छु, त्यो होटल रेस्टुरेन्टमा नियुक्ति दिनु, शपथ खुवाउनु गलत त म भनेको छु नि। यसमा फेरि मलाई मेरो पार्टीले के सोध्ने हो थाहा छैन मलाई लागेको मेरो यो होइन, सुन्नु सुन्नु, यो मेरो व्यक्तिगत, तर यो कुरो त्यो अवस्था कसले ल्याइयो, त्यो अवस्थाले त हिजोको प्रमाणित त्यो होटलमा सुन्नुहोस् न, मेरो कुरो सुन्नु, हिजो र अस्तिको जुन तोडफोड, जुन आतङ्क, जुन राष्ट्रिय झन्डा जलाउने, प्रदेश प्रमुखको निवास र कार्यालय जलाउने, मुख्यमन्त्रीको कार्यालय जलाउने, सुन्नुहोस् न, होइन न, त्यो घटनाले हेर्दा त होटलमा ल्याएर गराएको पनि ठिकै हो कि जस्तो भयो।
यथार्थ भन्नुभयो तपाईँले, ठिक छ। अनि त्यो त क्रियाको प्रतिक्रिया भयो, ठिक छ। प्रहरीमाथि कुटपिट हातपात त्यो पनि भएको छ।
किन भन्दा त्यहाँ सुरक्षित रहन्छ नि त, एउटा प्रक्रिया छ। चित्त नबुझे सर्वोच्च, जस्तो हिजो उहाँहरू सर्वोच्च आउनुभएको छ, सर्वोच्चबाट स्टे भएको छ। कानुनी राजमा जान पर्यो कि जङ्गली राजमा जान भएन के मेरो भनाइ। हिजो र अस्तिको घटना जुन छ, मैले भने त्यो यो होटलमा नियुक्ति दिनु, शपथ खुवाउनु राम्रो मैले भनेको छैन, तर त्यो बाध्यता त रहेछ नि भन्ने कुरो हिजो र अस्तिको घटनाले देखाइयो नि।
तर यस्ता किसिमका घटनाले हाम्रो सङ्घीयताप्रतिको दृष्टिकोण झन नाजुक, झन खण्डित, झन घृणित भएन?
प्लिज, त्यस कारणले मैले भने हो यो घृणित भयो। अहिले सङ्घीयताको सबभन्दा ठुलो वकालत कसले गर्नुहुन्छ? अझ स्वायत्त मधेस प्रदेश चाहियो भन्नुभएको छ डाक्टर सीके राउतले।
सिकेर हो।
अनि अघिल्लो दिन बेलुका चाहिँ आफू एकतिर सही गर्ने, अनि भोलिपल्ट फेरि अर्कोतिर सही गर्ने। सङ्घीयताको विरोधी तपाईँ के हामी एमाले? डाक्टर साहब तपाईँ विरोधी कि एमाले विरोधी? अनि तपाईँ जताततै सङ्घीयताको बदनाम गर्ने, अघिल्लो दिन नेपाली काङ्ग्रेस र एमालेसँग हामी छौँ भनेर सही गर्ने, भोलिपल्ट के किन यता जानुभयो? अघिल्लो दिन उता जानुभयो भए यो यत्रो बवन्डर हुन्थेन। त्यस कारणले गर्दा नयाँका नाममा खोलडेर जनताको अगाडि ठुल्ठुलो कुरा यो पनि सुहाएन के मेरो अनुरोध। र मधेस र मधेसी जनता, म त उहाँहरू जतिको सोझो मधेसी जनता र मधेसमा बसोबास गर्ने जनताहरू पीडित छन्, राज्यबाट शोषित छन्। यो कुरोमा मैले पटक पटक बोलेको छु र सजिलो पनि छ फेरि मधेसमा विकास गर्न। तर अहिलेसम्म पटक पटक मन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति के के हो पाउनु पर्ने पद सबैले किन गर्नु भएन त? अहिले यहाँ अरूलाई एमालेलाई या अरू कसैलाई दोष दिएर सुकाइन्छ। मैले त्यही भएर अस्ति एउटा कमेन्ट पनि गरेको थिएँ, मधेसको यो हालत मधेसी नेताले बनायो।
अन्तिममा अब किसान श्रेष्ठज्यू, चुनावको विषयमा चाहिँ यो प्रधानमन्त्री, यो सरकारलाई त तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले रत्तिभर मान्न तयार हुनुहुन्न। चुनाव भर्सक नहोस् भन्ने मनसायतर्फबाट प्रेरित भएको देख्नुहुन्छ। कुनै एउटा राजनैतिक दल चुनाव नहोस् भनेर प्रेरित हुनेतर्फ, त्यो आशयका गतिविधितर्फ लाग्नु उचित हो?
तपाईँले यो मलाई प्रश्न गरिरहँदा मैले तपाईँलाई प्रश्न गरेँ के, सुन्नुहोस् न, होइन त्यो कुरो तपाईँले पनि म तपाईँलाई पनि प्रश्न गरेँ, आजको स्थितिमा चुनाव हुन सक्छ त?
आज त म तपाईँलाई प्रश्न गर्न आएको छु,
सुन्नुहोस् न, लुटिएका हतियार, कैदीहरू पकडमा आएको छैनन् भनौँ न, चाहिँ समातिएको छैन, लुटिएका हतियार नियन्त्रणमा आएको छैन र सरकारले गृहमन्त्री जस्तो मान्छेले, उहाँ भनेको अहिलेको सरकारको गृहमन्त्री हो, फलमा उहाँले बोल्ने, उहाँले काम गरेर देखाउने हो।
म तपाईँलाई प्रश्न गर्दैछु।
अनि आयोग गठन तपाईँले सुन्नुभएको छ, आयोगको अहिलेको अध्यक्ष गठन, अध्यक्ष हुनुभन्दा अगाडिको उहाँको स्ट्याटसहरू हेर्नु भएको छ तपाईँले? उहाँ पूर्वाग्रही ढङ्गले छानबिन आयोग भन्नुभएको छ, होइन? यहाँ नेकपा एमालेको नाम लिने बित्तिकै
त्यसो भन्ने हो भने त बारबाट कोही पनि वकिलहरू न्यायाधीश हुन जानु भएन।
होइन
हेर्नुहोस् है, पार्टीहरूको सिफारिसमा प्रदेश प्रमुखहरू नियुक्ति हुनु भएन। यो त सबै त्यस्तैमा छ नि फेरि, जो तपाईँले अघि भन्दै हुनुहुन्छ नि,
हो, यही कुरो तपाईँ बल्ल पोइन्टमा आउनु होइन, तपाईँ बल्ल पोइन्टमा आउनुभयो कि जस्तो अस्तिको कुरा सापट लिएर मैले भन्नुपर्दा गौरीबहादुर कार्कीको अगाडिको स्ट्याटस त्यो भुल्नु।
नियुक्ति हुनुभन्दा अगाडि उहाँ व्यक्तिगत हो, त्यस पछाडि उहाँ
अनि सुमित्रा, सुन्नुहोस् न, सुमित्रा भण्डारी पनि नेकपा एमालेको कार्यकर्ता थिइन् होला, नेता थिइन् होला, तर पछि त प्रदेश प्रमुख भएन नि।
व्यवहार के गर्नुभयो, व्यवहार के गर्नुभयो उहाँले?
मैले भनेको छु,
उहाँ झापा जिल्ला कमिटीको सम्भवतः सदस्यसम्म भएको नेता हो।
होइन, सुन्नुहोस् न, मैले त्यो कुरो माने के, तर तपाईँले अहिले चुनावको कुरा गरिरहनु भएको छ नि, चुनावबाट नेकपा एमाले भाग्दैन, डराउँदैन, तर वातावरण बनाउँछ।
केपी ओलीलाई बयान नलिएसम्म, केपी ओलीलाई नपक्रेसम्म, केपी ओलीलाई नथुनेसम्म,
होइन न, बयानको कुरै तपाईँ सुन्नुहोस् न, होइन पूर्वाग्रही ढङ्गले उहाँहरूको नियत के छ? तपाईँले एकजना फेरि नाम मेरो मुखबाट बिहान बिहान के लिने, एकजना भाइले यिनलाई चुनाव उठ्न दिइन्न, यिनलाई प्रचार गर्न दिइन्न, यिनका टाउको काटिन्छ, अनि यसरी चुनाव हुन्छ। यही हो सरकारको शान्ति सुरक्षा? यही हो शान्ति सुरक्षा भन्नुहोस् न। चुनाव हुन यिनीहरूलाई नथुनेसम्म यो राजनीतिक पार्टीलाई चुनावमा उम्मेदवारी दिन दिन्न भनेर धम्काउँदै हिँड्नेहरूलाई संरक्षण गर्ने गृहमन्त्रीले अनि चुनाव गराउँछ भनेर तपाईँ हामीले विश्वास गरिदिनु पर्ने।
एक कामरेड जसको नेतृत्वमा यो देशमा विध्वंस भयो, जसको नेतृत्वको सरकार थियो उसको पालामा यो विध्वंस भयो, जसको नेतृत्वको सरकार थियो उसैको पालामा कैदीहरू पनि भएका छन्, उसैको पालामा आगलागी पनि भएको छ। अर्को सरकार आएर वातावरण सङ्लो बनाउने प्रयत्न गरिरहेछ। यथार्थ यो होइन कि होइन यो?
एउटा कुरो सुन्नु, के होइन, सुन्नुहोस् न, केपी ओलीले कैदीहरूलाई भगाएको हो त यो होइन?
उहाँको नेतृत्वको सरकार हुँदा होइन, होइन किसान शेरज्यू, उहाँको नेतृत्वको सरकार हुँदा होइन,
सुन्नुहोस् न, तपाईँ आज यहाँ मसँग एकछिन तपाईँले कुरो हुँदैन कि मैले भने नि,
उहाँले भगाएको भनेको छैन मैले।
सुन्नुहोस् न, त्यो पर्खिनु, 23 गते सुन्नुहोस् न,
कहाँ प्रधानमन्त्री गएर त्यो जेलको ताला खोल्ने हो र भने?
मेरो कुरो सुन्नुहोस् न, 23 गते माइतीघर मण्डलाबाट 11 बजे सुरु भएको जुलुस, सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्, तपाईँले कुरो मेरो कुरो सुन्नुहोस् न, 1 बजेसम्म उहाँको कन्ट्रोलमा थियो केपी ओलीको।
त्यो पुरानो कुरा भइसक्यो, थाहा भइसकेको छ कि?
तपाईँ सुन्नु भएको छैन खबरे, तपाईँले सुन्नु भएको छैन, सुन्नुहोस् न, तपाईँले मेरो कुरो सुन्नुहोस् न, मेरो कुरो विषान्तर, मेरो कुरो सुन्नुहोस् पहिला,
सुन्नुहोस् न, मैले तपाईँलाई सोधेको, सुन्नु न, मैले सोधेको कुरालाई तपाईँले विषयान्तर गरिदिनु भयो। तपाईँले सुन्नुपर्छ कि मेरो कुरा? म जम्मा तपाईँलाई यति भन्दैछु, केपी ओलीले गोली हानेको पनि होइन, केपी ओलीले त्यो जेलको तालचा खोजेको कैदी भगाएको नि होइन।
मेरो कुरो सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्, हो यही कुरो होइन, मेरो कुरो सुन,
तर म तपाईँलाई यति भन्दैछु, केपी ओली नेतृत्वको सरकार हुँदा 23 र 24 का घटना भएका हुन्। यो त तपाईँ मान्नुहुन्छ नि, यो तथ्य हो।
होइन यही होइन, यही मैले मानेर नै यसको उत्तर त दिँदैछु त, तपाईँले सुनिदिनु पर्यो नि त।
हो, अनि त्यो सरकार हुँदा विध्वंस भएको छ, सबै चिज भएको छ।
सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न। तपाईँ प्रधानमन्त्रीले राजीनामा नदिएसम्म तपाईँलाई हामी शान्ति सूचना गर्न सक्दैनौँ। के प्रधानमन्त्री बन्दुक लिएर लड्छ र? तपाईँले राजीनामा नदिएसम्म हामी तपाईँलाई सुरक्षा दिन सक्दैनौँ भन्ने सुरक्षा निकाय, विशेष गरी सेना, सुन्नुहोस् है। अनि तपाईँ चाहिने 23 गते र 24 गतेको प्रधानमन्त्री त केपी ओली हुनुहुन्थ्यो, तर उहाँको अन्तर्गत सुरक्षा निकाय रहेछ कि रहेन त? तपाईँ यो गम्भीर विषय छ क्या, हेर्नुहोस्। तपाईँले जे होइन न सरकार होइन न, मान्छे मार भनेको छैन।
सेनाले भ्याट भ्याट मान्छेलाई गोली ठोकेर मार्नु पर्थ्यो।
एउटा कुरो के हो भन्दा केपी ओलीलाई आज पनि म के कुरामा मान्छु भन्दा केपी ओलीको कुनै पनि कुनामा राष्ट्रवादी नेपालप्रति माया गर्ने र झन्डा, नेपाली झन्डा बोकेर सिंहदरबार जलाउँछ, सर्वोच्च अदालत जलाउँछ, व्यक्ति व्यक्तिका घर जलाउँछ भन्ने कुरो केपी ओलीलाई थिएन। सुन्नुहोस् है, यो केपी ओलीलाई नभएको कारणले गर्दा सुन्नुहोस् न, सुरक्षा निकायलाई त थियो थिएन, 100 मिटरको बिचमा त्यही सयौँ आर्मी हुँदा जोगाउन सक्दैन।
केपी ओलीलाई मात्र होइन, सुरक्षा निकायलाई पनि थिएन रहेछ। ए, उनीहरू मिले तपाईँको भनाइ?
मिल्यो म भन्न चाहन्न, जोगाउन सकिन्थ्यो नि, मिल्यो कि मिलेन मलाई थाहा छैन, म पाप बोल्दैन, जोगाउन त सकिन्थ्यो नि। हेर्नुहोस्, जोगाउन त सकिन्थ्यो नि। भोलिपल्ट केपी ओलीले राजीनामा दिएपछि त फेरि भयो त, 25 गते पनि हुनुपर्ने त विध्वंस हुनुपर्ने भए 24 गते मात्र किन भयो? जब सेना केपी ओलीलाई मात्रै निकाल्ने नियत रहेछ नि त। केपी ओलीले राजीनामा दिएपछि त कुनै विध्वंस भयो कि देख्नुभयो? यो त घाम जस्तै छर्लङ्ग छ नि।
सुरक्षा संयन्त्रले समेत विश्वास गर्न नसक्ने प्रधानमन्त्री हुनुहुन्थ्यो रहेछ।
होइन, त्यो मेरो भन् होइन, त्यो होइन त्यो एउटा कुरो, त्यो चाहिँ सुरक्षा निकायले विश्वास गर्न सक्ने नसक्ने के भयो त्यो मेरो लेभलभन्दा ठुलो कुरो होइन।
जनताले मात्र होइन, अर्को कोणबाट ल्याउनु भयो भने अनि तर्क ल्याउँदा अर्को भयो।
म आउन चाहन्न,
तर मैले तपाईँलाई सार सोधेको चाहिँ चुनावमा एमाले भाग लिँदैन
तपाईँले अहिलेको स्थितिमा कसरी लिन्छ?
केपी ओलीलाई नपक्रेसम्म।
होइन, हामीलाई पक्रिने एउटा दोषी देखिन्छ भने पक्राउनुहोस्, तर आग्रह पूर्वाग्रह राखेर पक्रन पाइँदैन।
बुझ्नु भएन? अनि पहिल्यै मन्त्री प्रधानमन्त्री सरकारले चाहिँ यस्तो छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, दोषी देखिए कारवाही गर्नुहोस्, पक्राउ गर्नुहोस्। तर हचुवाको भरमा होइन, त्यो त कस्तो कुरा।
त्यो त केपी ओलीले आफैले पनि भनिराख्नु भएको छ,
अनि त्यसै के त त्यसै चाहिँ लहरमा लाग्यो भनेर मान्छेलाई थुनिदिने अनि पक्राउ गरिदिने अनि यसरी चाहिँ बयान लिने, यो त तरिका भएन नि।
दबाब सुन्नु भएको छैन, च्याप्प समय हाल्नु पर्थ्यो भनेको, थुनिहाल्नु पर्थ्यो भनेको।
यो सुन्नु होइन, यो एउटा कुरो हो। त्यो भन्नेहरूको के हो त हालत? तपाईँले टिओबी देख्नुभयो, के के देख्नुभयो। मैले भने नि खुल्लम खुल्ला घाँटी रेड दिन्छु, ल त चुनावमा आइजा, ल प्रचारमा कसरी आउँदो रहेछ राजनीतिक पार्टी। अनि राजनीतिक पार्टी चुनावमा जान सक्ने स्थिति छ अहिले?
त्यसो भए शान्ति सुरक्षा ग्यारेन्टी नभई
तपाईँ सुन्नुहोस् न, मेरो घर सिमराको मेरो घर 4वटा गाडी सुन्नु होइन, तपाईँ सुन्नुहोस् न, यहाँ एउटा कुरो के भन्दा किसान श्रेष्ठ कहिल्यै पनि नचाहिने काम नचाहिने कुरो बोल्दैन।
उहाँ जलो, यहाँ त सुरक्षित छ तपाईँको। फेरि
अहिले पनि तपाईँको मिडियालाई म के अनुरोध गर्न चाहन्छु भन्दा मलाई व्यक्तिगत स्वार्थको लागि म राजनीतिमा आएको होइन, केही गरौँ, देश विकास गरौँ, आफ्नो क्षेत्रको जनताको सेवा गरौँ भनेर राजनीतिमा आएको हो। मेरो घर सिमरामा तपाईँको 1 बजे प्रधानमन्त्रीले राजीनामा दिएपछि त जेएनजीका अगुवाहरूले
बेलुका 5 बजे जलो होइन तपाईँको,
होइन होइन सुन्नुहोस् न, 2 बजेपछि त घर फर्क साथी हो, प्रधानमन्त्रीले राजीनामा दिइसक्यो, अब हामी चाहिँ नि सरकार बनाउँछौँ भन्दा भन्दै 5 बजे मेरो घर जलाउने, अझ मेरो मात्रै होइन, मेरो काकाको गाडी, मेरो भाइको गाडी जलाउने काम भयो। यो कसरी भयो भन्दाखेरि 5 बजे, करिब 5 बजे सिमरा चोकमा केही कथित दलालहरूले, होइन कथित दलालहरूले, आफूले आफूलाई समाजसेवी भन्नेहरूले पैसा कमाउने बहानामा किसान सेठको घर जलाएपछि, सुन्नुहोस् न, मेरो कुरो सुन्नु, किसान सेठको घर जलाएपछि त्यहाँका उद्योगहरू, त्यहाँका होटलहरू, त्यहाँका कल कारखानाहरूले डराएर पैसा दिन्छ, करोडौँ पैसा उठाएको छ।
पैसा कमाउने बहानामा। ए
यो त पुलिस अहिलेको सरकारले अनुसन्धान गर्नु पर्यो। मैले यो कुरो गौरीबहादुर कार्की अध्यक्ष आएको अध्यक्षलाई नै मैले कलैयामा भनेको छु, अनुसन्धान गर्नु पर्यो नि। अनि मान्छे अनुसन्धान गर्नलाई पुलिसले समात्ने बित्तिकै गृहमन्त्रीले फोन गरेर चाहिँ छोडिदिए भन्ने, अनि चुनाव गर्ने नौटङ्की गर्ने। ल भन्नुहोस् त, अहिले सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, जतिजना मान्छे 24 गतेको घटनामा संलग्न भयो भनेर पुलिसले समातेका छन्, 80% आपराधिक गतिविधिमा लागेका व्यक्ति हो भन्ने त तपाईँलाई पनि लाग्छ नि, प्रमाणित भएको कि प्लिज
त्यसो भए चुनाव सुरक्षाको ग्यारेन्टी नभई हुँदैन। टुङ्ग्याउँ कार्यक्रम, सुरक्षाको ग्यारेन्टी नभई
हुँदैन। किसान श्रेष्ठ खुल्लम खुल्ला सूर्य चिन्ह लिएर प्रचारमा जान सक्ने वातावरण चाहिँ नि सरकारले बनाउनु पर्यो। फेरि यो होइन कि नेकपा एमाले डराएर नजाने होइन, परे भिड्छ पनि नेकपा एमाले, तर कानुन सम्मत तरिकाले भिड्छ, बुझ्नु भएन? कानुन हातमा लिएर नेकपा एमाले भिड्दैन।
जनताको नेता जनताको पार्टी हुने भने त सुरक्षै नचाहिने हो, त्यही जनताले दिने हो।
तपाईँले कुरो हुँदैन, तपाईँ अहिले भन्नुहोस् न, सबै प्रमाणहरू भएर प्रमाणित भइसकेका अपराधीहरूलाई गृहमन्त्रीले किन पक्रन सक्दैन, किन छोड भन्छ?
हस्, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो।
एकदम हुनु पर्यो। आग्रह पूर्वाग्रह राख्नु भएन। काङ्ग्रेसलाई लड्न दिन्न, एमालेलाई लड्न दिन्न, अनि जेएनजीका नयाँ पार्टीलाई लड्न दिन्छु, यो आग्रह पूर्वाग्रहले चुनाव हुँदैन। चुनावदेखि नेकपा एमाले डराउँदैन। सबभन्दा पहिलो कुरो तपाईँलाई अन्तिममा म के भनौँ भने जेएनजी भाइ बहिनीहरूका जायज माग, भ्रष्टाचार विरुद्धको माग, सुशासनको माग, यी कुराहरू सबै कुरो, जस्तो अहिले त प्रत्यक्ष कार्यकारीको पनि माग आएको छ, यो चाहिने चिज तपाईँलाई म भनौँ संसद पुनर्स्थापना गरेर के के माग छ यो पुरा गरेर अब हामी चुनावमा जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो।
ठिक छ, हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यो भनौँ न अझ मेरै निवासमा आएर तपाईँले यो आफ्ना भनाइहरू स्पष्ट शब्दमा भनाइराख्ने जुन मौका दिनुभयो, सिङ्गो तपाईँको टिमलाई र तपाईँ लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता, पूर्व मन्त्री किसान श्रेष्ठ। उहाँसँग हामीले एमालेमा फर्किए पछाडि उहाँहरूको उत्साह, अबको जिम्मेवारी, चुनाव, मधेसमा देखिएको विग्रह लगायतका विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।